घन्टीले जित्यो, अब त बाटाघाटा पिच होलान् नि भन्छन्। एकदम छिटो हाम्रो यो बाटो चाहिँ पिच गर्नुपर्छ है 84मा।
नै ठिक छ।
सही हो साँच्चै, यो
अब त्यो त यस्तो हो,
हो, त्यो कुरा हामीलाई
कुरा सही हो कि?
सुन्नु सुन्नु सुन्नु
सुनाए सुनाइ
तर मलाई त बारम्बार सुनाइरहन् त्यस्ता कुराहरू।
सुन्नु सुन्नु, होइन तपाईँलाई सुनाइहाल्छन् नि। अब तपाईँलाई सुन घन्टी आउने बित्तिकै फेरि अब भोलिपल्ट पिच हुनु त होइन, यसका पनि प्रक्रियाहरू रहन्छन्।
नै त्यो प्रक्रिया त त्यो त जान त पर्यो, तर 84 भन्दा अगाडि त गर्न पर्यो।
अब त्यो नै ठिक छ, 84भन्दा अगाडिको अब त्यो कुराहरू सुन्नु न। जस्तो अब यो बाटो के छ, डिपिआर बनाएको छ कि छैन, गर्नु पऱ्यो नि। सबै ठाउँमा म नेता बनिदिने होइन नि त। म त तपाईँहरूलाई केही भएन, अप्ठ्यारो पऱ्यो, गाह्रो साह्रो पऱ्यो भने चाहिँ अन्तिम विकल्प म छँदैछु नि। तर तपाईँहरू आफै नेता बन्नुभयो, आफैले जनताको सेवामा लाग्नुभयो भने ओ है ल राजसभाका मान्छेहरू आफै चाहिँ तपाईँको चाहिँ सबै जनतालाई सबै आफै दौडिया छन्, आफै खटिदिया छन्, सबै कुरा आफै गरिदिया छन्, सुनवाई भएको छ होइन। त्यो खालको छुट्टै जनतालाई त्यो खालको उ हुनु पऱ्यो क्या, त्यो तपाईँको लाग्नु पऱ्यो कि है साँच्चै हामी नयाँ भएर छौँ, साँच्चै हामीले सुशासनको महसुस गर्न पायौँ भन्ने खालको चाहिँ महसुस हुनुपर्छ। त्यसको लागि सबैले त्याग गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा अब आउने स्थानीय तह चुनावको लागि चाहिँ यहाँहरूले मेहनत चाहिँ गर्नुपर्छ होइन, मेहनत चाहिँ गर्नुपर्छ। सरकारको तर्फबाट तपाईँहरूलाई चुनाव हार्ने छुट चाहिँ सरकारले दिन्न, हेर्नुहोस् होइन, सरकारले त्यो काम गर्छ। अब त्यो कामलाई जनतालाई तपाईँहरूले चाहिँ बुझाउनुपर्छ, के के कामहरू सरकारले पहिला भएको थियो र अहिले के के कुरा भएको छन्, के नयाँ भयो त भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ सामाजिक सञ्जाल हेर्ने मान्छेहरूले पनि बुझाउनुपर्छ है। बुझाएपछि बल्ल बुझ्ने हो नि त। तर अहिले धेरैजना बुझ्ने त भइसक्नु भएको छ होइन, नबुझाए भए त यत्रो घन्टीमा भोट कहाँबाट आउँथ्यो र होइन। जे होस् सबैजनामा एउटा सचेतना आएको छ, तैपनि राम्रा कामहरूलाई चाहिँ सरकारले गरेका राम्रा कामहरू चाहिँ बुझाउनुपर्छ, त्यसको बेनिफिट अरूले लिनु हुँदैन। फेरि चाहिँ अब यो नै हामीले गरेका भन्दा फेरि पुरानो साथीभाइहरूले फेरि भन्ने पनि चलन छ यहाँ होइन, त्यो चाहिँ हुनु हुँदैन। सबैलाई सम्मान गर्नु, सबैलाई माया गर्नु होला। समाजमा बसेर त काङ्ग्रेस, त एमाले, त माओवादी भोट हालिस् भनेर कसैलाई पनि त्यो नभन्नु होला है। कसैलाई पनि तपाईँको कुनै पनि दलीय हिसाबले, पार्टीको हिसाबले चाहिँ अब हामी सरकारमा छौँ भन्दा हामीमा घमण्ड भन्ने कुरो 1% पनि आउनु हुँदैन है। सरकारमा हामी भएको घमण्ड चाहिँ हामीलाई हुनु हुँदैन। घमण्ड भयो भने हामी टुक्रिन्छौँ, भोलि हामी चुट्छौँ। त्यसकारण सबैलाई समान व्यवहार, किनकि हामीलाई त सबै जनताले भोट हालेर पठाउनु भयो नि त अहिले होइन, हाम्रो लागि सबै बराबर। कसैलाई पनि भेदभावको नीति लियौँ भनेपछि त्यो नीतिले भोलि फलत आफैलाई नै भेदभाव गर्छ। त्यसकारण माया सबैलाई गर्नुहोस्, राम्रो गर्नेलाई माया गर्नुहोस्, नराम्रो गर्नेलाई चाहिँ भरिसक ट्र्याकमा लिएर आउनुहोस्। यदि आउँदैनन् भने कारवाही गर्नुहोस्। पार्टीभित्रका छन् भने पार्टीभित्र बसेर सामाजिक सञ्जालमा लेख्ने त्यो यता उता फलाना फलाना भनेर लेख्ने छुट कसैलाई पनि छैन होइन। त्यो कसैले पनि त्यो लेख्न पाउँदैन, कसैलाई होच्याएर पनि लेख्न पाइँदैन, कसैलाई गाली बेइज्जत पनि गर्न पाइँदैन। र सामाजिक सञ्जालमा गतिविधि निहाल्ने कामहरू चाहिँ सबैले गर्नुहोला। राम्रो छ, एकदम ठिक छ। अब यो स्थानीय तपाईँहरूले अलिक मिहिनेत गर्नु भने चुनाव मजाले सबै चाहिँ यो पञ्चपुरी लगायतका 10वटै वडा 11वटै वडा लगायत मेयर उपमेयर जित्ने खालको वातावरण तयार पार्नुहोस्। स्थानीय सरकार भनेको स्थानीय सरकार हो, सबै कामहरू भोलि बिहान हुने, अघि उहाँले भने जस्तो चाहिँ बाटाघाटा ती सामान्य पुल पुलेसा यताउता छ नि।
यस्तो हो के, एउटा कुरा के भने अहिले त मान्छे के भन्छन्, घन्टीले जित्यो अब त बाटाघाटा पिच होलान् नि भन्छन्। एकदम छिटो हाम्रो यो बाटो चाहिँ पिच गर्नुपर्छ है 84मा।
नै ठिक छ।
सही हो साँच्चै, यो
अब त्यो त यस्तो हो,
हो, त्यो कुरा हामीलाई
कुरा सही हो कि?
सुन्नु सुन्नु सुन्नु
सुनाए सुनाइ
तर मलाई त बारम्बार सुनाइरहन् त्यस्ता कुराहरू।
सुन्नु सुन्नु, होइन तपाईँलाई सुनाइहाल्छन् नि। अब तपाईँलाई सुन घन्टी आउने बित्तिकै फेरि अब भोलिपल्ट पिच हुनु त होइन, यसका पनि प्रक्रियाहरू रहन्छन्।
नै त्यो प्रक्रिया त त्यो त जान त पर्यो, तर 84 भन्दा अगाडि त गर्न पर्यो।
अब त्यो नै ठिक छ, 84भन्दा अगाडिको अब त्यो कुराहरू सुन्नु न। जस्तो अब यो बाटो के छ, डिपिआर बनाएको छ कि छैन, अब अथवा कहाँ पुगेर रोकेको, योजना कहाँ छ होइन।
त्यो ठेकादारको हो कि त्यस्तो गर्ने? ठेकादारलाई त्यस्तो
त्यो जलजला ठेकदार हो नि।
जल ठिक छ, एकछिन ठेकेदारले के गर्न ठेकेदारले लिएको, त्यसले ग्राभेलसम्म हो कि स्तरोन्नति मात्र लिएको हो कि कालो पत्रसहित हो कि, तिनी कुराहरू चाहिँ
हो त्यही त।
त्यो खोजी गर्ने अब हामीले।
जस्तो निशानजी उहाँ हुनुहुन्छ, उहाँले भनेको कुराहरू
हामीले खोजी गर्छौँ, हामीले खोजी गर्छौँ।
त्यस्तो होइन के।
एकछिन एकछिन तपाईँ मलाई बुझाएको छु, तपाईँलाई अलिक त पुरा तपाईँ पनि खरो मान्छे हुनुहुँरहेछ होइन, मभन्दा पनि खरो हुनुहुँरहेछ है तपाईँ। म।